Hello everyone, welcome back to my channel. आज चाहिँ म स्पेसली सोलो भ्लग जस्तै होइन म निस्किन लागिरहेको छ। आज मसँग साइकल हुँदैन, सो मैले जे जे देखेँ त्यो कुराहरू म तपाईँहरूलाई देखाउने छु। र मसँग आज ठ्याक्कै हाम्रो Aman Thakurathi, अमनको च्यानलको नाम भन्नु त visit गरिदिनु होला।
Hello guys, Aman Singh Thakurathi vlog
सो हामी दुईजना जान्छौँ, उसको पनि उसले पनि भ्लग गर्छ, म पनि भ्लग गर्छु, दुईजना होइन। सो त्यस्तो एक्सप्लोरिङ त हुँदैन, तर नर्मली हामीले जे जे देख्छौँ होइन ती कुराहरू आज तपाईँहरूलाई हामीले देखाउनेछौँ। कोरियाको नर्मली कति बजिसक्यो भने ल 2 बजिसक्यो होइन, कोरियाको 2 बजिसक्यो। आजको मौसम अलिकति क्लाउडिनेस चाहिँ छ, त्यस्तो उज्यालो छैन, सो त्यस्तो राम्रो भिडियो त नहोला। अब यहाँबाट सट्ट हामी त्यहाँ पसल जान्छौँ, पसलमा चाहिँ अलिकति चिसो खाएर त्यहाँबाट भित्रको बाटोहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यो अलिकति स्पेसल गाउँहरू पनि छ, त्यो कुराले तपाईँहरूलाई देखाउनेछौँ। यो बिल्डिङ छ नि, यो बिल्डिङ चाहिँ ठ्याक्कै हाम्रो अमनको कम्पनीको चाहिँ खिसुक्सा हो, खिसुक्सा बस्ने ठाउँ हो होइन।
company हो।
दामी बनाइदिएको छ, पैसा पनि दर्को छाप्छ होइन। त मेरो चाहिँ कम्पनीमा अब बसाइ चाहिँ त्यस्तो गतिलो छैन, कन्टेनरमा हो त्यो पनि
म पनि माथि कन्टेनरमै हो।
होइन, त्यही पनि त सही छ नि त, राम्रो छ क्या। यो ठ्याक्कै म अहिले जाँदैछु नि च्यानगारी हो, यहाँको कोरियाको यो बुद्धिस्टहरूको च्यानगारी हो होइन। म त्यहाँ लाँदैछु तपाईँहरूलाई। कस्तो हुन्छ भने ठ्याक्कै जति पनि यो देखिया छ नि, यो सबै च्यानै च्यान हो होइन। यो पनि ठुलो च्यान हो, सायद मलाई लाग्छ अब यो ठुल्ठुलो च्यानहरू चाहिँ सायद ठुल्ठुलो मान्छेको च्यानहरू हुनसक्छ है। अब यता चाहिँ मसिना भयो होइन, कस्तो मान्छेको आकृतिका च्यानहरू देखिन्छ क्या। अब विशेष गरेर म यो ठाउँमा चाहिँ पहिला म अलिकति युट्युब स्टार्ट हुनुभन्दा अगाडि चाहिँ म के गर्थेँ भने यो ठाउँमा आएर मैले टिकटकहरू बनाउँथेँ होइन, भिडियोहरू सुट गर्थेँ होइन, ड्रोनहरू उडाउँथेँ। अनि मलाई सुरुमा चाहिँ के लाग्थ्यो भने यो ठाउँ चाहिँ कस्तो गार्डन जस्तो लाग्थ्यो क्या होइन। तर पछि म चाहिँ थाहा भयो क्या अब यो चाहिँ च्यानगारी हो भन्ने कुरो होइन। च्यान पनि कस्तो यस्तो यस्तो टाइपको च्यानहरू बनाइदिएको छ है, हेरौँ त, मूर्ति जस्तो क्या, मूर्ति टाइपको च्यानहरू क्या, उता पनि मूर्ति टाइपको च्यानहरू। मेरो कतिपय मेरो टिकटक भिडियोमा चाहिँ यही ठाउँको भिडियोहरू चाहिँ आइरहेको छ क्या होइन। यो यतातिर यो देखिएको चाहिँ यो घर चाहिँ होइन, सायद अब यहाँ दाह संस्कार गरेपछि तिनीहरूको यो रीतिरिवाज अनुसार त्यो के गर्ने ठाउँ होला त्यस्तो लाग्छ मलाई है। अनि यतातिर चट्ट ठ्याक्कै यो आल्चा भयो, यो आल्चा पाकेर पनि अस्ति खाइसकियो होइन, म पनि टेस्ट गरेको थिएँ। एभ्री इयर चाहिँ यो आल्चा खाने गरिन्छ है। तर चानगारीमा पनि चट्ट यो सफा गरेर राख्छ क्या। अब यो अलिकति यो घाँसहरू आउने बित्तिकै यिनीहरूले सट्ट काटेर होइन दामी बनाइदिन्छ क्या। ल अब नर्मली यस्तो राम्रो गार्डन जस्तो देखिन्छ क्या यहाँतिर। अब यो ठ्याक्कै यो सल्लाह हो होइन। यो सल्लाह चाहिँ कोरियामा बाह्रै महिना बाह्रै काल हरियो रहने भनेको यो सल्लाह मात्रै हो है। यो सल्लाह चाहिँ मैले कहिले पनि यो हिउँमा पनि यो सल्लाह चाहिँ पात झरेको म देखेको छुइनँ। बरु त्यो हिउँले माथि किचेर ढल्छ होइन, त्यो आफ्नो ठाउँमा छ। कस्तो दामी लाग्छ क्या मलाई, यो गार्डन जस्तै लाग्छ क्या। तर केही समयपछि अब यो सबै यो चट्ट काटेर यसले सिनिक्क बनाइदिन्छ क्या होइन। ऊ त्यो रुख छ नि, त्यो यस्तो राम्रो फुलिदिन्छ है, त्यसको मैले थुप्रै भिडियोहरू निकालेको छु। हेरौँ त क्या दामी फुलेको छ है, यस्तो राम्रो भोलि पर्सि त यस्तो राम्रो देखिन्छ यो, यस्तो दामी देखिन्छ क्या। यो पनि फुल्न आँटेको रहेछ, यहाँनिर फुल्यो भने त दामी, यस्तो दामी देखिँदैन। अब म तपाईँहरूलाई लिएर जाँदैछु फेरि अरू ठाउँतिर के के देखिन्छन् होइन, तपाईँलाई म देखाउँदैछु। यतातिर धान, यो धान चाहिँ पाक्न आँट्यो, कम्पनी नै कम्पनी छ होइन। यहाँको दिन कसरी बितिरहेछ गाइस है। म चाहिँ छुट्टीको टाइम आज सन्डेको दिन चाहिँ म यसरी नै अब म भ्लगहरू बनाउँछु होइन, भिडियो एडिटिङहरू गर्छु, टाइम यसरी नै बितिरहेछ होइन। यो मेरो अगाडि यो देखिया छ नि, यो चाहिँ खानेकुरा हो क्या, यो एकदम अमिलो हुन्छ क्या यो। मैले चाहिँ यो खाएको छु, यो खानामा प्रायः दिन्छ क्या यो अचार बनाएर, त्यो खालको हो क्या यो, एकदम मिठो हुन्छ पुरा, त्यो आँपभन्दा पनि अमिलो हुन्छ क्या यो। अब हेरौँ त यतातिर मकै, अब यो मकै कस्तो खालको मकै हो होइन, मलाई अचम्म लाग्छ। यतो सानो सानो बोट छ, तर हेरौँ त एउटै मकैमा कति 1 2 3 4 5, 1 2 3 4, कम्तीमा तिनवटा त भएकै छ होइन, 4 5वटा आइरहेछ क्या मकैको जुत्ताहरू यसरी। यो चाहिँ एकदम अब सानैमा हिजो अस्ति यो छरेको मकै हो, यसो टमक्कै यति सानोमै चाहिँ यस्तो मकै फल्न थाल्यो क्या। भनेपछि यो कति उन्नत त्यो बिउ रहेछ क्या, यो मकै लास्टै उन्नत खालको मकै रहेछ है यो। हेरौँ त यहाँ 1 2 3 4 5 6, त्यो पनि एउटै बोटमा दुई दुईवटा आउँदो रहेछ क्या। ल आमामा, यस्तो मकै त म देखेको थिइनँ हौ। अमन देखाएको थियो यस्तो मकै?
देखेको थिएन त, देखेँ।
लु एउटै बोटमा हेरौँ त ल, यो एउटै बोट हो नि त यो होइन?
त्यही पनि बोटको साइज हेर्नु न कति सानो छ होइन, अनि फल्न चाहिँ 4-5वटा फलेको, कति उन्नति।
त्यही हो त।
नेपालको कृषि क्षेत्रमा नि यस्तो विकासहरू भइराख्यो भने त होइन, कृषि क्षेत्र अगाडि बढ्थ्यो।
अब यो दाम यो के, यो पनि सब्जी होइन?
यो चाहिँ खासै थाहा छैन यसको बारेमा।
यो सब्जी हो नि, यो कस्तो मिठो हुन्छ नि। यो अलिकति यो अचार जस्तो बनाएर दिन्छ क्या, यो यस्तो राम्रो हुन्छ है। ल एभ्रिवान, अब जुस सुस ठ्याक्कै पिउने हो होइन, पिउँदै हिँड्ने हो है। तर एउटा कुरा के हो भने ठ्याक्कै होइन, कोरियामा चाहिँ केही कुरा खाइसकेपछि बाँकी टेबलमा राख्नुहुन्न क्या, यो चाहिँ प्रपरली हामीले डस्टबिनमा फाल्नुपर्छ। सो म यसलाई डस्टबिनमा फाल्छु, म तपाईँहरूलाई देखाउँछु। यो खालको शिक्षा चाहिँ नेपालमा पनि हुनु पऱ्यो क्या होइन, यसको पनि फेरि आफ्नै छ है। जस्तो मैले चाहिँ यो ठ्याक्कै यहाँ हालेँ होइन, अब नर्मली यो प्लास्टिकको यहाँ, सिसी बोतलको यहाँ अरू कचरा फाल्ने रिसाइक्लिङ साइक्लिङवाला हुन्छ क्या, सिसाहरू हुन्छ क्या। यसरी चाहिँ यहाँको सिस्टम बनाइदिएको हुन्छ क्या, यस्तो राम्रो सिस्टम हुन्छ क्या। सो मैले नर्मली फालेँ होइन, यस्तो खालको चाहिँ नेपालमा पनि शिक्षा हुनुपर्छ भन्दै अमन हाम्रो यात्राले निरन्तरता दिउँ। अब म ठ्याक्कै हिँड्दा हिँड्दै मैले यस्तो दामी गुलाबको फुल देखेँ नि। अब यो गुलाबको फुल चाहिँ पहिला नेपालमा, यो गुलाबको फुल पहिला नेपालमा चाहिँ जङ्गल जङ्गलमा हुन्थ्यो क्या। ठ्याक्कै यहाँ चाहिँ अहिले चाहिँ म यहाँ रोडमा देखेँ, यस्तो राम्रो फुलेको छ है। आमामामामा, हेरौँ त, यो सिजन हो क्या। अब फेरि यो हिउँ पर्न थाल्छ नि, हिउँ परेपछि यो सबै जाने हो क्या। ल क्या दामी छ है। यो जङ्गलको बाटो म जान लागिरहेको छु र मैले ठ्याक्कै अहिले यहाँ के देखेँ भने यो भनेको माल हो, यो फर्सीको मुन्टा चट्टै फुल्दै पनि छ है, कस्तो धेर छ क्या। अब यो कोरियामा चाहिँ मैले यो फर्सीको मुन्टा चाहिँ खाएको मलाई थाहा छैन, फर्सी चाहिँ एकदमै खान्छ होइन, फर्सीको मुन्टा खाएको चाहिँ याद छैन। त्यो यस्तो राम्रो फैलिया छ है यहाँनिर, कस्तो खाउँ खाउँ लाग्छ क्या। म पुरा टिपेर लानुहुन्थ्यो होइन, तर अब यहाँ त डिसिप्लिनको कुरा हो, डिसिप्लिनमा चल्छ। सो जे पायो त्यही टिप्न मिल्दैन, कारवाही गर्छ है, त्यस्तो छ होइन। अनि ठ्याक्कै यसको पारिपट्टि अपार्टहरू बनाइरहेको छ होइन। यो अपार्टहरू चाहिँ स्पेसल कामदारहरू बस्ने, यहाँको कम्युनिटीहरू बस्ने। हेरौँ त, आमामामा, यहाँ त कतिको साग होला क्या। अब यो बेच्नु पऱ्यो भने होइन नर्मली, तर यहाँ टिप्दैन क्या त्यसरी। अब भनेको यसको मुन्टो मात्रै हो क्या, मुन्टो र के अरे त्यो फर्सी मात्रै हो क्या, फर्सी मात्रै खाने हो। ऊ त्यो घरहरू त त्यो मसिनो मसिनो घरहरू कस्तो चटक्कको छ क्या। मेरो सपना पनि त्यस्तै हो क्या, त्यस्तै साना साना घरहरू बनाउने हो क्या। अब त्यही हो। अब ठ्याक्कै हामी हिँड्दा हिँड्दै यता पारिपट्टि चाहिँ चर्च रहेछ होइन। यो यहाँ चाहिँ कस्तो हुन्छ भने एभ्री सन्डे चाहिँ यहाँको क्रिस्चियनहरू चाहिँ चर्चमा गएर होइन प्रार्थना गर्छन्। अब मेरो साउनी पनि क्रिस्चियनै हो, हामी अब क्रिस्चियन नभए पनि होइन साउनीले चाहिँ प्रत्येक सोमबारको चाहिँ 1 घन्टा ड्युटी हुनुभन्दा अगाडि, हाम्रो त 8 बजीदेखि सुरु काम, र 8देखि सोमबार चाहिँ 8देखि ठ्याक्कै 9 बजीसम्म चाहिँ आमेन गराउँछ क्या। आमेन भनेको प्रार्थना गराउँछ र त्यसको पनि पैसा दिन्छ क्या। यो ठ्याक्कै यो पाकिरहेछ नि, पाक्यो भने यो फलिरहेछ नि, यो हलुवा बेर भन्छ होइन, यहाँ झरेर छ यो ठ्याक्कै हलुवा बेर, यहाँनिर बाटैभरि रहेछ क्या जङ्गलैभरि। अनि उता पल्लो चाहिँ त्यो चाहिँ एभोकाडो हो होइन, यो चाहिँ हलुवा बेर भएको,
उता एभोकाडो हो।
पल्लो एभोकाडो हो त। अनि यो चाहिँ ठ्याक्कै यो फलिरहेको यो चाहिँ कटुस हो। यो ठुल्ठुलो कटुस क्या, यहाँनिर छ ठुल्ठुलो कटुस। अब यसले घोच्न चाहिँ घोच्छ होइन, तर यो एकदम मिठो हुन्छ क्या। नेपालमा कटुस, हामी कटुस भन्छौँ नि, नेपालमा पाइन्छ, यही हो क्या। यहाँ एकदम प्रशस्त पाउँछ है। अब यता तल्लोतिर टमक्कै फलेको छ क्या, यसरी टमक्कै फलेको छ क्या, यस्तो छ जङ्गलैभरि। यो पछि यहाँ कसैले चाहिँ यो टिपेर होइन बजारमा बेच्न लान्छ क्या, यो निकै महँगो पनि भन्छ। र हामी आएको यहाँ पारिपट्टिबाट हो, ट्याक्कै त्यहाँ हुँदै हुँदै यो एउटा चर्च छ, चर्चबाट भित्र आएर सबै यो बाटो छिर्यौँ। ठ्याक्कै मलाई यस्तो ठाउँतिर आयो भने चाहिँ मलाई नेपालको याद आउँछ क्या। अब हेरौँ त कति मिहिनेत लगाएर यो खोर्सानी रोपेको छ, हेरौँ त फल पनि कस्तो फलेको छ कि फेरि अत्याधिक फलेको छ। यता गाई फार्म बनाएको रहेछ होइन, गाई बस्तुको लागि, यो के को लागि हो त्यो त थाहा भएन। यो चाहिँ ठ्याक्कै मासुको लागि रहेछ क्या, मासुको लागि पालिएको यो गाईहरू रहेछन् है, साँडेहरू, साँडे नै साँडे रहेछ, ए गाई पनि रहेछ, गाई पनि रहेछ, साँडे पनि रहेछ। महँगो हो नि त फेरि यहाँ त। गाईको मासु, गोरुको मासु एकदमै महँगो हो, एकदमै राम्रो राम्रो मान्छ क्या। सस्तो भनेको यहाँ बङ्गुरो अनि ब्रोइलर दुइटा चाहिँ एकदमै सस्तो मासु हो। अनि यतातिर हेर्नु त यो प्याज खेती हेरौँ न, आमामा कस्तो राम्रो छ। अब यो माटो मलिलो भन्दा पनि प्रविधिले गर्दा हो क्या, मल पनि यिनीहरूले अर्ग्यानिक मल त्यत्तिकै युज गर्छन् पक्कै पनि होइन, त्यही भएर पनि हो। उतातिर अब यो तल पनि ठुलो फार्म रहेछ क्या, गाई फार्म। यो गाई फार्मको माथि माथिबाट हामी हिँडिरहेको छौँ। त फर्स्ट टाइम आएको हो। त्यहाँ यो ठुलो देखिन्छ नि, त्यो पनि गाई फार्मै हो। यस्तो गाउँमा कति सुनसान छ क्या, अलिकति हावा लाउनु पर्ने केही छैन, एकदम सुनसान छ होइन। बाटोहरू जताततै पुगेको छ, मान्छे एकदम सुनसान सुनसान। सो त्यही हो अब यहाँको भिलेजको लाइफस्टाइल होइन, यस्तै छ। गाउँ भए पनि हरेक ठाउँमा पक्की बाटो पुगेको छ है।
घर भने जस्तो धेरै 5 तला 6 तला चाहिएन के,
क्या दामी घर छ, मलाई पनि यस्तै घर, यही टाइपको घरहरू बनाउनु पऱ्यो।
5 तला 6 तला चाहिएन कि दाइ, यस्तै टाइपको घरहरू, कोरियन घरहरू होइन। त्यहाँ हेर्नु न,
चट्ट बनाइदिनु सक्यो क्या
यत्तिकै बनाइदियो भने यत्तिकै राम्रो के।
हो नि। ल अब ठ्याक्कै यता कोरियन गाउँतिर हामी आयौँ। यो चाहिँ पुरानो बस्ती नै हो, यहाँबाट सर्लक्क देखिन्छ है, अलिकति बस्या ठाउँ छ होइन। अब ठ्याक्कै यतातिर उन्नत प्रविधिले खोर्सानी रोप्दा छ क्या, यहाँ त कस्तो खोर्सानी फलेको छ है। प्रविधिले कहाँ र कहाँ पुग्यो पुग्यो नि हो। माथि माथि जङ्गलै जङ्गल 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 होइन, बिचमा ठ्याक्कै गाउँ क्या राम्रो देखिन्छ। यस्तो हुनु पऱ्यो क्या। मलाई पनि पछि भविष्यमा फ्युचरमा बाइचान्स घर बनायो भने चाहिँ जङ्गलको ठ्याक्कै फेदीमा होइन यस्तो सुविधा चाहिँ हुनुपर्छ। गाडी कमसेकम गाडी पुग्नु पऱ्यो, बत्ती पुग्नु पऱ्यो, त्यो ठाउँमा चाहिँ त्यसरी घर बनाएर बस्ने मेरो ठुलो सोच छ। किम्बुको पात, यो किम्बु फलिसक्यो, योपल्ट किम्बु निकै खाइयो। बाटो चाहिँ यस्तो छ होइन, यहाँबाट कहाँ कहाँ जाइन्छ। अब फर्स्ट टाइम म एक्सप्लोर गरेको, अहिलेसम्म यसरी हिँडेको थिएन होइन। यो चाहिँ मेरो फर्स्ट टाइम कोरियामा फर्स्ट टाइम हो। यस्तो सानो चिटिक्कको घरहरू बनाउँछ क्या, क्या राम्रो देखिन्छ। यहाँ फलेको छ हलबेट, अहिले हलबेट भन्छ यो, पछि पाकेपछि यस्तो मिठो हुँदैन यार। ल पुरानो बस्तीतिर आइयो, यो नै हो यहाँको पुरानो बस्ती होइन। अब यहाँ प्रायः सुनसान सुनसानै हुन्छ, मान्छे हुँदैन क्या, किनभने यिनीहरू छुट्टी मनाउनु गइसकेको हुन्छ क्या। कुकुरहरू पालेको रहेछ। ल म एकदमै कोरियाको भित्री शान्त बाटोमा घरहरू होइन, कोरियाको पुराना गाउँहरू मैले एक्सप्लोर गर्दैछु है। कोरियाका घरहरू कस्ता हुन्छन् होइन। खासमा हामी नेपालीहरूले चाहिँ हामी चाहिँ ठुल्ठुलो घरहरू बनाउन खोज्छौँ, सोचाइ हुन्छ, ड्रिम हुन्छ नि एउटा घर चाहिँ 4 तला 5 तला भन्ने होइन। तर वास्तवमा बनाउँदा चाहिँ यस्तो खालको ससाना घरहरू बनाउनु पर्ने रहेछ क्या। मैले यसो एक्सप्लोर गर्दा चाहिँ कति राम्रो चिटिक्कको देखिन्छ होइन। यस्तो घरहरू लागत पनि धेरै नलाग्ने होइन, छोटो कम लागतमा घरहरू मान्छे बस्न पायो, ओत लगाउनु पायो भने भएको नि, किन ठुल्ठुलो होइन घर बनाउने, किन पैसा त्यसमा वेस्टेज गर्ने के। मलाई चाहिँ त्यस्तो लाग्छ, वेस्टेज नगरौँ भन्ने मलाई चाहिँ लाग्छ क्या। यो माथि माथि जङ्गल हेरौँ त क्या राम्रो देखिन्छ। यस्तो ठाउँमा बनायो भने चाहिँ कस्तो हुन्छ भने अक्सिजन नै पर्याप्त लेभलमा पुग्छ शरीरलाई। हाम्रो शरीरलाई म्याक्सिमम् चाहिने भनेको अक्सिजन हो होइन, अक्सिजनको लेभल पनि पुग्यो अनि हामी गर्मीबाट बच्छौँ क्या। यहाँको कोरियाको कृषि प्रणाली त कुरै छोडिदिउँ है। यो सुटुनी यति मजाले सप्रेर आइरहेको छ है। अब यतातिर यो ठ्याक्कै यो सिलामलाई यसरी ड्याङ उठाएर बनाइदिया हुन्छ क्या। ल हेरौँ त, यो सिलाम हो होइन। सिलामलाई यतिसम्मको चाहिँ नि मेहनत गरेर यिनीहरूले रोपेको हुन्छ। अब यो चाहिँ यसको विशेषता चाहिँ के हो भने यो सिलाम टक्क नेपालमा त अब यो सबै पातहरू अथवा बाख्रा गाई बस्तुलाई दिन्छ नि। त यहाँ बिक्ने भनेको यसको पात हो क्या, यो ठ्याक्कै यो पात हो होइन, यो पात हो। यो पात चाहिँ के गर्छ भने खान्छ क्या यहाँ। यो सिलाम छ नि, यो सिलाम चाहिँ ठक्क यो अलिकति मसला हालेर, यो मसला हाल्ने अनि यहाँभित्र खाना अलिक सब्जीहरू यसो हालेर यो डल्लो बनाएर यो कप्पै खाने हो क्या। यस्तो मिठो हुन्छ नि, म पहिला खाएको थिइनँ है, म यहाँ आएर सिकेँ होइन। अनि यसको जुन त्यो फल छ नि, त्यो यसको बिया, त्यो बिया चाहिँ चट्ट यिनीहरूले अचार बनाउने यो हेजाङगुकतिर लाउँछ क्या। ल यो अब भ्लगिङ गर्दा गर्दै यो कुन ठाउँमा आइयो भन्ने कुरो त्यति पत्ता लगाउन सकिएको छैन। तर हामी एकदमै भित्र होइन, म चाहिँ एकदम भित्र पुगिसकेँ होइन, भित्रको बाटो पुगिसकेँ। सो यतातिर पनि यसरी टनलहरू बनेको छ। खाली ठाउँ त यहाँ त देखिनु हुँदैन हौ, खाली ठाउँ त युज गरिहाल्छ नि क्या कोरियामा चाहिँ। मलाई त्यो अचम्म लाग्छ क्या, मेहनत हो क्या होइन, मेहनतै हो क्या ठुलो कुरो। खोइ के सब्जी हो, दाल जस्तो पनि छ होइन। यो चाहिँ म एक्ज्याक्टली यो चाहिँ मलाई थाहा भएन यो के हो होइन। त्यो तल्लो त्यो चाहिँ भटमास हो होइन, त्यो पनि थाहा भएन त्यो के को हो। त्यही हो यहाँको भिलेजको लाइफस्टाइल होइन। भिलेजमा पनि हर कुराको सुविधै छ क्या। अब यो हेरौँ त यो के हो, मलाई थाहा भएन यो के हो, यो के को बाला हो। सो यता त कोदो जस्तो पनि छैन, तर यो कोदो चाहिँ होइन है। यो तपाईँहरूलाई थाहा छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला यो के हो होइन। अब यो चाहिँ जुनेलो रहेछ ल, जुनेलो ल फर्स्ट टाइम मैले कोरियामा देखेँ क्या जुनेलो। हेरौँ त, ओहो जुनेलो यार। अब जुनेलो चाहिँ नेपालमा चाहिँ दुई खालको हुन्छ, एउटा कालो र सेतो। त्यो सेतो चाहिँ त्यो जब मकै जस्तै भुटिन्छ नि, भुट्यो भने चाहिँ त्यो फर्रै फुल्छ। त्यो कालो चाहिँ प्रायः अब मेरो गाउँमा चाहिँ होइन, कालो त्यो सेतो चाहिँ त्यो फुलाएर खाने गरिन्थ्यो खाजा साजा होइन, थोरै यति अलिकति होइन, अब यति थोरै भुटे पनि त्यो चाहिँ धेरै हुने क्या सेतो खालको चाहिँ। अनि त्यो कालो खालको चाहिँ ठक्क त्यसलाई चाहिँ उसिनेर त्यसलाई चाहिँ मजाले पकाएर चाहिँ त्यसको चाहिँ जाँड बनाउँथ्यो क्या। जाँड चाहिँ यस्तो स्पेसल जाँड हुन्थ्यो है, त्यो त्यति चाहिँ याद छ मलाई। फर the first time मैले यो कोरियामा पनि जुनेलो देखेँ क्या। त्यस्तो धेरै डिफ्रेन्स छैन क्या कोरिया र नेपालको, त्यस्तो डिफ्रेन्स मैले देखिनँ क्या। यता फेरि यो यता चाहिँ स्कुल रहेछ फेरि, ल भव्य दामी बनाइदिया हुन्छ होइन। म यसलाई सरस्वती अलिकति म तपाईँलाई देखाउँदै छु है, कस्तो राम्रो स्कुल छ है। यहाँ चाहिँ आज चाहिँ छुट्टी हो, त्यही भएर स्टुडेन्टहरू छैनन्। अब यो स्कुल चाहिँ विशेष गरी वरिपरि का समुदायलाई लक्षित गरेर बनाइएको यो स्कुल हो होइन। झन्झम चट्ट राख्दैछ। हेवन स्कुल, स्कुलको नाम चाहिँ यो पब्लिक हो कि प्राइभेट हो त्यो चाहिँ थाहा भएन होइन। जस्ट दामी बनाइदिएको छ ठ्याक्कै। त्यसको अब यताबाट चाहिँ दामी खेती। अनि ठ्याक्कै ऊ त्यो चाहिँ त्यो जुन त्यो सल्लाहको ऊ छ नि, त्यो चाहिँ बेच्ने उनीहरूले होइन, त्यो बिरुवा हो। यो चाहिँ ठाउँ ठाउँमा लगेर रोपिन्छ, जस्तै च्यानघारीतिर भयो होइन।
नेपालको जस्तै छ है,
नेपालको जस्तै हो नि, तर म त अझै नेपालको भन्दा पनि यहाँतिरको होइन धानहरूमा एकदम फलेको देख्छु क्या एकदम।
नेपालको चाहिँ सुक्खा बनाइदिएको हुन्छ नि त धानहरू चाहिँ। यता चाहिँ बार यो हुन्जेलसम्म चाहिँ पानी एनी टाइम लगाइराख्ने के होला यसको रहस्य चाहिँ?
रहस्य अब यसको के वैज्ञानिक कारण होला नि त, त्यही भएर त हेरौँ न धानबारी हेरौँ न कस्तो धान सप्रेर आएको क्या है, बबाल छ नि।
एकदमै बब्बाल।
कस्तो आजको हाम्रो भ्लगिङ कस्तो लागिरहेछ?
ओभरअल हाम्रो भ्लगिङ चाहिँ एकदमै एक्सप्लोर गरियो सबै गाउँहरू होइन। अब नेपालको र कोरियाको चाहिँ गाउँहरू खासै बिरलै मैले चाहिँ के डिफ्रेन्सेस चाहिँ पाएन होइन। अब नेपालको कोरियाको चाहिँ पुरानो रहनसहन एकदमै नेपालको जस्तै नै छ। नेपालमा नि कोरियाको चाहिँ सिस्टम भित्रिरहेको छ क्या। जस्तो अब गाउँहरू छोडेर चाहिँ विदेशतिर जाने अनि सहरतिर जाने अनि आमा बुवालाई चाहिँ गाउँमै एक्लै छोडिदिने।
यो गाउँ एक्सप्लोर गरिसकियो होइन। यहाँको नर्मली यस्तै छ यहाँको जनजीवन होइन, रहनसहनमै त नभनौँ अब त्यति डिपली त गइएन, तर यहाँको मेन कुरो चाहिँ शान्त शान्त वातावरण होइन, सहरबाट टाढा है, एकदमै आनन्द होइन, वरिपरि हरियाली जङ्गलहरू देख्न पाइन्छ है। त्यो माथिको घर क्या दामी, कस्तो दामी देखिन्छ नि होइन यो घर, कस्तो कस्तो राम्रो घरहरू देखियो। यस्तो घरहरू चाहिँ देखियो भने चाहिँ आनन्द लाग्छ नि। झन् त्यो रिसोर्ट जस्तो रहेछ है। ठ्याक्कै यो चाहिँ अब कोरियाको पुरानो गाउँ यता माथि छ भनेर चाहिँ देखाएको छ होइन। यहाँ चाहिँ जाँदैछु, अब हेरौँ कस्तो रहेछ है। तर कस्तो राम्रो राम्रो घरहरू यहाँ देखिएको छ क्या, हेरौँ न। ल यो क्या दामी घर देखिन्छ है, आमामा कस्तो मलाई त यस्तै घर बनाउन मन लाग्छ ल। हेरौँ त, वाह कस्तो ल। आज म यस्तो एक्साइटेड छु नि होइन, यो ठाउँमा आएर है, यस्तो दामी फिलिङ भइरहेछ होइन। यो ठाउँमा आएर पनि मैले यस्तो देख्न पाइरहेको छु कि। अब ठ्याक्कै एउटा प्रब्लम के आयो भने त्यहाँ माथि जान खोजिरहेको हो होइन, त्यहाँको जुन गार्ड हुन्छ नि त्यो गार्डले चाहिँ हुँदैन, अब कसैको प्राइभेसी हुन्छ, त्यसरी खिच्न मिल्दैन भनेर हामीलाई छिर्न दिएन। सो यहाँ प्राइभेसी भन्ने कुरो चाहिँ एकदम टाइट छ क्या कोरियामा नि, त्यस्तो छ है। गाह्रो छ भ्लगिङ बनाउनु पनि, बाइचान्स उजुरी गरिदियो भने पनि सक्यो क्या, पुलिस आउँछ लान्छ चप्प होइन, त्यस्तो छ क्या। पारीको देखेको चाहिँ अपार्ट, यो जति यो देखिया छ नि यो अपार्टहरू हो, यता पनि अपार्ट। यो चाहिँ कस्तो भने त्यो चाहिँ कस्तो हुन्छ भने अलिकति राम्रो राम्रो कम्पनीहरूले यसो राखिदिन्छ क्या। जस्तै मेरो यस्तो कम्पनी भइदियो भने त फेरि कन्टेनरमै राखिदिने, कन्टेनरमा सुताइदिने। कम्पनी पछि सेवा सुविधा पनि अलिकति डिफ्रेन्ट छ क्या। यो म अहिले हिँडिरहेको यो चाहिँ हाइवे हो होइन, म हाइवेमा आइसकेँ, भित्र गाउँबाट म छिरेर होइन। अब यहाँबाट मेरो रुम पनि त्यस्तो टाढा होइन, नजिकै हो, लगभग हिँडेर आधी घन्टा जति लाग्छ। म अब ठ्याक्कै एक्सप्लोर गरिसकेँ होइन ठाउँहरू। नर्मली मैले निहालेँ, म यत्रो वर्ष यहाँ बसेँ होइन, त्यही पनि मलाई त्यस्तो ठाउँहरू चाहिँ म छ जस्तो लागेको थिएन क्या, मलाई थाहा थिएन क्या। फर the first time मैले यसरी होइन सोलो टाइपले हिँडेर मैले एक्सप्लोर चाहिँ मैले फर्स्ट टाइम गरेँ। प्रायः मेरो भ्लगिङहरू साइक्लिङका आउँछन् होइन, तर यो चाहिँ मेरो फर the first time यसरी मैले कन्टेन्ट बनाएको हो। सो यहाँलाई कस्तो लाग्यो मेरो कन्टेन्ट होइन, यदि तपाईँलाई मन पर्यो भने कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो होइन। तपाईँहरूलाई नेपाल र होइन कोरियाको गाउँको डिफ्रेन्ट के पाउनुभयो होइन, लेख्नु होला, आफ्नो विचार व्यक्त गर्नु होला। साथै अब अरू अरू भ्लगहरू पनि आउनेछन् होइन, यहाँलाई जानकारी गराउँदै तपाईँहरूको दिन पनि शुभ रहोस्। अर्को एपिसोडमा फेरि भेटौँला है त।